लमजुङ बचत तथा ऋण सहकारी संस्था बेसी सहरको 18औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। सहकारीका अध्यक्ष नारायण प्रसाद घिमिरेको अध्यक्षतामा सम्पन्न साधारण सभामा बेसी सहर नगरपालिकाका नगर प्रमुख गुमानसिंह अर्यालको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि अर्यालले सदस्य मैत्री र सदस्यको व्यवसाय प्रवर्धनका लागि पारदर्शी रूपमा अघि बढ्न सहकारी संस्थाहरूलाई आग्रह गर्नुभयो। अनावश्यक दस्तुर लिने, हैसियतभन्दा बढी पारिश्रमिक लिने र नीति तथा विधिमा नचल्नेहरूलाई नगरपालिकाले कारबाहीको दायरामा ल्याउने समेत बताउनुभयो। अर्यालले सहकारीले साना व्यवसायको प्रवर्धन र विकासमा सहयोग पुर्याउन सक्ने भन्दै बिना पक्षपात अघि बढ्नुपर्नेमा जोड दिनुभयो। सहकारीका सञ्चालक समितिका सदस्य पूर्णलाल श्रेष्ठले स्वागत गर्नुभएको कार्यक्रममा बेसी सहर क्षेत्र सहकारी समन्वय समितिका अध्यक्ष विमल श्रेष्ठ, नेपाल पत्रकार महासंघ लमजुङका पूर्व अध्यक्ष कृष्ण केसी, सम्मानित व्यक्तिहरूको तर्फबाट आनन्दलाल श्रेष्ठ, सेयर सदस्यहरूबाट सन्तोष खनिया लगायतले मन्तव्य व्यक्त गर्दै पारदर्शी, जवाफदेही र सहकारीको सिद्धान्तलाई आत्मसात गर्दै अघि बढ्नुपर्ने बताउनुभयो। 2057 सालमा स्थापना भएको लमजुङ साकोसले गत आर्थिक वर्ष 2074-75मा 31,52,88,295 रुपैयाँ कारोबार गर्न सफल भएको छ। संस्थाको 4100 भन्दा बढी सदस्य रहेका छन्। सहकारीले कार्यक्रमको अवसरमा उत्कृष्ट कारोबार गर्ने ज्ञाननारायण श्रेष्ठ, शोभितमान श्रेष्ठ, दुधकाशी गुरुङ, ध्रुव श्रेष्ठ, यशोदा गिरी, रूपकाजी श्रेष्ठ र आनन्दलाल श्रेष्ठलाई सम्मान गरेको थियो। त्यस्तै ज्येष्ठ नागरिक सेयर सदस्यबाट सुन्दर कुमारी गुरुङ, केदार कुमार श्रेष्ठ, बाल बचततर्फ प्रमेश गुरुङ, आयुष घले तथा उत्कृष्ट कर्मचारीका रूपमा बजार प्रतिनिधि चन्द्रमाया घले र सरिता सेडालाई सम्मान गरिएको थियो। कार्यक्रममा कलाकारहरूको बेजोड साङ्गीतिक प्रस्तुति समेत रहेको थियो। कार्यक्रमको सञ्चालन सहकारीका सचिव विनोद धमलाले गर्नुभएको थियो।
कोलासोथार गाउँपालिकामा अस्थायी प्रहरी पोस्ट स्थापना गरिएको छ। गाउँपालिकाको वडा नम्बर 2 मालिकमा शुक्रबार अस्थायी पोस्ट स्थापना गरिएको हो। अस्थायी प्रहरी पोस्टको उद्घाटन प्रमुख जिल्लाधिकारी झम्कनाथ ढकालले गर्नुभएको थियो। पोस्टमा हाल प्रहरी सहायक निरीक्षकको नेतृत्वमा हवलदार र 3 जवान सहित 5 जना खटाइएको प्रहरी नायब उपरीक्षक यादव ढकालले बताउनुभयो। अस्थायी प्रहरी पोस्ट स्थापना गरेपछि ढकालले पोस्टमा खटिएका प्रहरीहरूलाई इमान्दार, कर्तव्यनिष्ठ र जिम्मेवारीपूर्वक काम गर्न निर्देशन दिनुभएको छ। कोलासोथार गाउँपालिकामा समुदाय साझेदारी कार्यक्रम अन्तर्गत पालिका स्तरीय समिति गठन गरिएको छ। गाउँपालिकाको शान्ति र सुरक्षाको लागि 17 सदस्यीय पालिका स्तरीय समिति शुक्रबार गठन गरिएको हो। कोलासोथार गाउँपालिकामा समुदाय साझेदारी कार्यक्रम अन्तर्गत पालिका स्तरीय समितिका संयोजकमा गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर घले रहनु भएको छ भने सहसंयोजकमा गाउँपालिकाका उपाध्यक्ष कुमारी मुनि गुरुङ र प्रहरी निरीक्षक राजेन्द्र अधिकारी रहनु भएको छ। त्यसैगरी सदस्यहरूमा वडा नम्बर 2 का वडा अध्यक्ष बुद्धि प्रसाद गुरुङ, अस्थायी प्रहरी पोस्टका प्रहरी सहायक निरीक्षक मुकेश आले, स्वास्थ्य संयोजक त्रिलोकचन्द्र गुरुङ, प्रमुख प्रशासकीय अधिकृत राकेश गुरुङ, एक्या प्रतिनिधि खेमबहादुर गुरुङ, आमा समूह प्रतिनिधि शान्तिमाया गुरुङ, विद्यालय व्यवस्थापन समितिबाट हर्कबहादुर गुरुङ, नागरिक समाजका प्रतिनिधि खजेन्द्र गुरुङ, मालिङ्गे साइला, बलराम गुरुङ, जिलकुमारी गुरुङ, केशकुमारी गुरुङ, सोमबहादुर विक र जिकेन्द्र जङ गुरुङ रहनु भएको छ। नेपाल पत्रकार महासंघ लमजुङका पूर्व अध्यक्ष एवं हाल महासंघका सल्लाहकार कृष्ण केसी बेसी सहर नगरपालिकाको प्रेस सल्लाहकारमा नियुक्त हुनुभएको छ। बेसी सहर नगर कार्यपालिकाको बिहिबार बसेको बैठकले केसीलाई प्रेस सल्लाहकार नियुक्त गरेको हो। नगर प्रमुख गुमानसिंह अर्यालको अध्यक्षतामा बसेको बैठकले अन्य विभिन्न निर्णयसँगै केसीलाई प्रेस सल्लाहकारमा नियुक्त गरेको हो। विगत 24 वर्षदेखि पत्रकारितामा क्रियाशील केसीले दुई कार्यकाल नेपाल पत्रकार महासंघ लमजुङ शाखाको अध्यक्ष भई नेतृत्व गरिसक्नु भएको छ। प्रेस चौतारी नेपालका पूर्व केन्द्रीय सदस्य तथा तत्कालीन गण्डकी अञ्चलका इन्चार्जको जिम्मेवारी समेत पूरा गर्नुभएको छ। 2051 सालबाट एभरेस्ट हेराल्ड र सगरमाथा दैनिकबाट पत्रकारिता सुरु गर्नुभएका केसीले लमजुङ आएर कर्मदा साप्ताहिकमा सम्पादक भई काम सुरु गर्नुभएको हो। लमजुङबाट नेपाल समाचार पत्र दैनिक राजधानी एबीसी टिभीमा रिपोर्टिङ गरेका केसीले जिल्लामा लामो समय लमजुङ हाइलाइट साप्ताहिक पत्रिका सञ्चालन गर्नुभएको थियो। पछिल्लो समय रेडियो चौतारी सञ्चालन गरी स्टेसन म्यानेजरको जिम्मेवारी समेत पूरा गरेका केसी हाल लमजुङ दर्पण दैनिक पत्रिकाको प्रकाशकमा रहनु भएको छ। केसीको नियुक्ति प्रति पत्रकारितासँग आबद्ध संस्था मात्र होइन, प्रदेशसभा सदस्य एवं नेकपामा केन्द्रीय सदस्य मायानाथ अधिकारी, धनञ्जय दवाडी, संविधान सभा सदस्य जमिरमान घले, डाक्टर भीष्म अधिकारी, टुका हमाल, नेकपाका कार्यालय संयन्त्रका संयोजक कृष्ण प्रसाद अधिकारी, तत्कालीन प्रेस चौतारीका प्रदेश इन्चार्ज एवं उपाध्यक्ष गणेश पाण्डे लगायतले शुभकामना दिनुभएको थियो। पत्रकारितासँगै केसी विभिन्न सामाजिक गतिविधिमा समेत सक्रिय हुनुभएको छ। उहाँ सम्पदा साकोसमा सचिव, सेतोगुराँस बाल विकास केन्द्रको अध्यक्ष लगायत धेरै सामाजिक संस्थामा आबद्ध रहनु भएको छ। कोलासुथार गाउँपालिकामा नागरिक सुनवाई भएको छ। गाउँपालिकाको सेवा सुविधा र गुनासो सुनवाईका लागि जिल्ला प्रहरी कार्यालयको आयोजनामा शुक्रबार नागरिक सुनवाई गरिएको हो। नागरिक सुनवाईमा शिक्षा, स्वास्थ्य, सडक सुरक्षा लगायत विषयमा स्थानीयले गुनासो गरेका थिए। नागरिकहरूले राखेको जिज्ञासाको जवाफ प्रमुख जिल्लाधिकारी झम्कना ढकालले दिनुभएको थियो। स्थानीय निकायको संरचनासँगै अधिकांश विषयहरू परिमार्जन भएको ढकालले बताउनुभयो। गाउँपालिका प्रमुख प्रेमबहादुर घलेले प्रहरीहरू गाउँ गाउँमा ड्युटीको नाउँमा मदिरा सेवन गर्ने र जुवातासमा रमाउन नहुने सुझाव दिनुभएको थियो। प्रहरी नायब उपरीक्षक यादव ढकालले कार्यक्रमको औचित्यमाथि जानकारी दिनुभएको थियो। गाउँपालिकामा शान्ति सुरक्षा कायम गर्न नेपाल प्रहरी खटिएको ढकालले बताउनुभयो। कोलासुथार गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर घलेको प्रमुख आतिथ्यतामा भएको नागरिक सुनवाईमा अध्यक्षता वडा नम्बर 2 का वडा अध्यक्ष बुद्धि प्रसाद गुरुङले गर्नुभएको थियो भने सहजीकरण प्रहरी निरीक्षक राजेन्द्र अधिकारीले गर्नुभएको थियो। स्कुल बसको ठक्करबाट लमजुङमा एकजनाको मृत्यु भएको छ। बेसी सहर नगरपालिका 1 डुम्रे बेसी सहर सडक खण्ड स्थित उदिपुर खोलामा गोल्डन फ्युचर एकाडेमी बोर्डिङ स्कुलको बसको ठक्करबाट एकजनाको मृत्यु भएको हो। बसले ठक्कर दिँदा पैदल यात्री बेसी सहर नगरपालिका 4 पुरानकोटका वर्ष 73का टकबहादुर गुरुङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय लमजुङले जनाएको छ। प्रहरीका अनुसार गुरुङको घटनास्थलमै मृत्यु भएको हो। ठक्कर दिने ना 3 ख 7394 नम्बरको बस र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी निरीक्षक बसन्त पाण्डेले जानकारी दिनुभयो।